काल्हिके घटनाके लऽ के ई चीज तऽ बड़ा निन्दनीय है, खराब है, उच्छृङ्खल है घटना। ई चीजके हम तऽ खराब रूपसँ लै छियै। लेकिन ई बात तऽ कतौ कतौ बच्चा, केकरो बच्चा आ बान्दर एके होइ छै। केकरो से न हारब, कोइ गोरा ओ बाल बच्चा से हारब। जेना बन्दरके समेटके नहि राखि सकै छी, साँपके समेटके नहि राखि सकै छी, तेहने मनुखके बच्चा होइ छै, ओकरा समेटला से न होइ छै, हमर बुझाइ। दोसरमे बच्चा है, जेना हम अपने संस्थामे काम कयने छियै तऽ बच्चाके कुण्ठित कऽ के, पीट कऽ, मारि कऽ, जबरदस्ती घरमे गोति कऽ राखऽके हमर अपन सिद्धान्त न है। जे है बच्चाके फ्रेंडली हिसाबसँ हमर अपन बुझाइ है। बच्चा की कलकै, आब सोशल मीडियाके जमाना है, वही उमेरके लै लै करऽवला वही उमेरके बाल बच्चा सब, गे संध्या ई बात अगाडि है, अगाडि बढ़, गे बात अगाडि बढ़, गे संध्या अगाडि बढ़। संध्याके हम कहै छी बौआ तो कोनो भी बात जे है से माइक देखेबे करे, तऽ ओहि चीजके हमर बौआ एहि चीजके एकदम सिम्पल तरीकासँ लेलकै आ ओहे सिम्पल तरीका देखियौ अगाडि बढ़ि गेलै। जे चीज भेलै घटना खराब भेलै, एहि चीजमे कोनो हतोत्साही होबऽके कोनो बात नहि है। एहि चीजके अपना सब मतलब एहि जे सॉर्ट आउट करू आ ई चीज नहि होबऽ पड़लै। सब बाल बालिकाके भविष्य भनेको शिक्षक, विद्यार्थी आ समिति सब गोराके लऽ के चले पड़ै छै। ओनाहिते बाल बच्चा अगाडि न भऽ जाइ छै। जते गोरा अपना सब उच्च पदपर बैठल छी आ बड़का बड़का पगड़ी बनले छी, ओहिना न बनले छी। कुछ न कुछ गार्जियनके ओहिमे बहुत कंट्रीब्यूशन है, तऽ कुछ न कुछ समितिके, कुछ न कुछ सर मैडम सबके।
हेड सर पर जे आरोप लागल छै कि गलत दुर्व्यवहार कलकै, अहाँके की बुझाइया?
तेहन कोनो बात न है, कोनो दुर्व्यवहार न है, कोनो बात न है। हमर बुझाइ प्रश्न है, कोनो दुर्व्यवहार न है।
लचमु माध्यमिक विद्यालय छ एउटा जलेश्वरमा, त्यसमा अब केही त्यस्ता खालको घटना भयो भन्ने खालको हामीलाई जानकारी भयो। अब त्यो घटनाको जानकारी डिटेलमा आइसकेका थिएन। त्यो नआउँदै अब केही विद्यार्थीहरूले त्यहाँ टार बाल्ने, त्यसपछि अब नारा जुलुससहित हाम्रो जिल्ला प्रशासन कार्यालयमा पनि आए। त्यसपछि मैले उहाँलाई सम्झाएर पठाएँ, के हो तपाईँहरूको समस्या, खास के हो त? होइन, कुनै शिक्षकले यसो दुर्व्यवहार गर्यो भन्ने खालको कुराहरूले गर्नुभयो। मैले पनि ठिक छ, त्यस्तो छ भने हामी छानबिन गर्छौँ, अनुसन्धान गरेर त्यस्तो छ भने हामी कारवाही गर्छौँ भनेर विद्यार्थीहरूलाई भने, सम्झाएर यहाँबाट जिल्ला प्रशासन कार्यालयलाई पठाएँ। फेरि उहाँहरू चाहिँ संजोगवश नगरपालिकामा पुग्नु भएको छ। नगरपालिका पनि त्यस्तै खालका केही उच्छृङ्खल व्यवहारहरू गर्नुभयो त्यो विद्यार्थीहरूले। त्यो भएपछि हामी बाध्यतावश केहीलाई नियन्त्रणमा लियौँ। विद्यार्थीहरूलाई नियन्त्रणमा लिएर हामीले त्यो सोधपुछको क्रममा त्यहाँ राख्यौँ। पछि साँझसम्म सोधपुछ गरेर केहीलाई हामीले छोड्यौँ र अहिले फेरि तारिकमा हामीले बोलाएका छौँ र त्यसप्रति चाहिँ अब जे जति क्षतिहरू भएको छ त्यसको लागि हामी सम्बन्धित जो जो अपराधीहरू छ, अनुसन्धानको क्रम जारी छ, त्यसलाई हामी कारवाही गर्छौँ। त्यो विषयमा हामी कुनै पनि मुलाहिजा गर्नेवाला छैनौँ। अब त्यसैको लागि कसरी समाधान गर्ने अथवा यो हिजो भएको घटनाहरूलाई कसरी लिएर जाने भन्ने सन्दर्भमा हामीले आज सर्वदलीय बैठक पनि राखेका थियौँ। त्यसमा विद्यालयका व्यवस्थापन समिति लगायत विद्यालयका शिक्षकहरू पनि र अन्य शिक्षक सङ्घका पदाधिकारीज्यू लगायतका अरू अरू पनि सहभागी थियो यहाँ चाहिँ त्यो कार्यक्रममा। त्यसमा हामीले डिटेल रूपमा छलफल गऱ्यौँ र गार्जियनलाई पनि बोलाएको थियो। जो त्यो नानीलाई त्यस्तो गरियो भन्ने खालको जुन कुरा आएको थियो उहाँको गार्जियनहरूलाई पनि बोलायौँ। अनि त्यो बुझ्दाखेरि गार्जियनले पनि होइन, त्यस्तो खालको केही घटना भएको होइन, हाम्रो छोरी नै अलिकता त्यस्तो छ, बदमास नै रहेछ भन्ने खालको उहाँले भन्नुभयो। मैले भने ठिक छ, अब त्यस्तो के भएको छ भने हामीले जुन यो अहिले क्षति भएको छ, बदमासी गरेका छन्, त्यसलाई त हामीले कानुन कारवाही गर्नैपर्छ, त्यसलाई त कुनै हालतमा हामीले मुलाहिजा गर्न मिल्दैन भन्ने खालको कुरा गरेँ। उहाँले चाहिँ अब यो सबै सुधार गर्ने समितिले हो र सचिव शिक्षकहरूले पनि त्यो कुराहरू भन्नुभयो। अनि त्यसपछि मेयर साहब पनि आउनुभएको थियो। उहाँहरूले पनि अब यो स्थानीय तहको जिम्मामा विद्यालयहरू हुन्छ, त्यसपछि अनुशासन कायम गर्ने काममा चाहिँ नगरपालिकाका मेयर साहबहरूले पनि आफ्नो जुन संयन्त्र छ त्यसलाई परिचालन गर्ने र त्यसलाई सुधार गर्ने र अरू सुरक्षाका जुन जति सवालहरू छन्, अब यी बच्चाहरू चाहिँ स्कुल बङ्क गरेर बाहिर जाने, त्यस्तो रेस्टुरेन्टमा गएर गलत क्रियाकलापमा संलग्न हुने, त्यस्ता खालका हामीले इन्फर्मेसन सङ्कलन गरेर त्यस्तालाई पनि हामी कारवाही गरेर अगाडि बढ्छौँ भनेर त्यो मिटिङमा हामीले भन्यौँ।
लचमु उच्च माविमा तोडफोड गरियो, धेरै सामान टेलिभिजनहरू तोडियो फोडियो, सडकमा ल्याइयो र जलेश्वर नगरपालिका कार्यालयमा पुगेर विद्यार्थीहरूले त्यहाँ पनि तोडफोड गरे। प्रधानाध्यापकमाथि लगाइएको यौन दुर्व्यवहारको आरोपबारे देशैभरि खुबै सामाजिक सञ्जालहरूमा चर्चा भइरहेका छन्। घटनाको सत्य तथ्यको बारेमा जिल्ला प्रशासन कार्यालयमा सर्वदलीय सर्वपक्षीय बैठक बोलाइएको थियो, जसमा ती केटी विद्यार्थीकी आमा र बुवालाई पनि बोलाइएको थियो र जनप्रतिनिधिहरू लगायत धेरैजना उपस्थित हुनुहुन्थ्यो। त्यहाँ के के भयो त्यो यहाँहरूको समक्ष राख्न चाहन्छु। त्यहाँ प्रधानाध्यापकमाथि लगाइएको आरोप पूर्णतया झुटो भएको त्यो महिला विद्यार्थीकी आमाले बताउनु।